85 वर्षको चाहिँ सङ्घर्षमा पुगेका छौँ। 85 वर्षको चाहिँ निरन्तर सङ्घर्षलाई अहिले चाहिँ नि त्यो राजावादी र हिन्दूवादीहरूले अहिले चाहिँ नि उनीहरूले चाहिँ त्यो विरोध गर्दैमा यो सिस्टम चाहिँ एकैचोटि ढल्छ, हैन, र अर्को व्यवस्था परिवर्तन हुन्छ भन्ने आधार चाहिँ म देख्दिनँ। किनकि त्यत्रो लडाइँ लडेर आएकाहरू अहिले फेरि त्यो सत्तामा पुगेपछि बुद्धि भ्रष्ट हुने, आफै त्यो सत्तामा आइसकेपछि फेरि उसलाई के को आड लिनुपर्ने, हिन्दू राज्य र राजाको आड। हिन्दू राज्य भनेको राजा नै हो नि त, राजा बिनाको हिन्दू राज्य त हुँदै हुँदैन। त्यसमा फेरि उनीहरूको त्यो दास बन्न जाने मानसिकता, उनीहरू आफै राजा बन्ने हैन, ती पार्टीहरूकै नेताहरू राजा बन्ने ठाउँ छोडेर अब त्यो राजाले ल्याएर फेरि उनीहरू राजाकोमा दाम चढाउन जाने त्यो परिस्थितिमा किन जाओस् र? त्यसैको विरोधमा त यत्रो 85 कति सालको अघि हिसाब आयो, 85 सालको चाहिने विद्रोहको सिलसिला, 85 वर्षको विद्रोहको सिलसिला चढेर आज त्यहाँ पुगेका छन् यो पार्टीहरू।
85 वर्ष, 85 वर्षको
अब ती पार्टीहरूले 85 वर्षको उसको आफ्नो पुर्खा बीपी कोइरालाले सम्झाउनु पर्दैन, कङ्ग्रेसले गिरिजाले सम्झाउनु पर्दैन, सुशील कोइरालाले सम्झाउनु पर्दैन, राजा ल्याउनु पर्दैन। सुशील कोइराला नै त हो नि त गणतन्त्रमा त्यो संविधान चाहिँ नि भारतको त्यत्रो दबाव हुँदा हुँदै पनि डिक्लेयर गरेको, कम साहस हो र सुशील कोइरालाको। त्यसकारण यहाँ कोइराला परिवारहरूको हो यो देशलाई मोडर्नाइज गर्नमा, लोकतन्त्र ल्याउनुमा सुशील कोइराला परिवारको ठुलो then छ, जनताले मान्नुपर्छ, हैन। यहाँ कम्युनिस्ट र कङ्ग्रेसको र माओवादीको कुरै होइन। ती व्यक्तिहरूले जुन किसिमको बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, तीनजना कोइरालाले यो भूमिका खेलेर आएको हुनाले उनीहरू वास्तवमा नेपालका चाहिँ महान व्यक्तित्वहरू हुन्।
यो व्यवस्था जुन छ, यो व्यवस्था अहिले धरापमा परेको डाक्टर साहब।
यो धरापमा परेको त छैन, किन यो व्यवस्था आउनुको पछाडि धेरै लामो सङ्घर्षको यसको विरासत छ, हैन। राणाकालमा भनौँ न राणाको विरोधी, हैन, देश निकासा इन्डियामा बसेर भनौँ न कङ्ग्रेस कम्युनिस्टहरूले, हैन, पुष्पलाल, बीपी कोइराला उहाँहरूले चाहिँ नि इन्डियामा बसेर राणाकालमा पनि, हैन, हुन त राणाकालमा 94 सालमा 4 जना त शहीद भए, हैन, 3 जना नेवार समुदायको, एकजना ठकुरी, हैन, दशरथ चन्द, गङ्गालाल,
धर्मभक्त मातेमा
धर्मभक्त माथेमा र दशरथ चन्द, हैन, अनि त्यसपछि शुक्रराज शास्त्री।
शुक्रराज शास्त्री।
यो 4 जनाको जुन शहादतबाट चाहिँ नि एक प्रकारको जनताले, हैन, राणा शासनको विरोध गरे र 7 सालमा चाहिँ नि उनीहरू हटे। त्यसकारण त्यस बेला त्यो भनेको मतलब 10-12 वर्ष त राणाकालमै पनि विद्रोहको कुरा सुरु भएको थियो। तिनीहरूको कुरा चाहिँ यस्तै थियो, बहुदलीय राजनीति नै थियो, हैन। यहाँ चाहिँ नि तानाशाही एउटा पारिवारिक जहानिया शासन चलिरहेको उसमा। त्यसपछि 7 सालमा एक प्रकारको प्रजातन्त्रता आयो र पार्टीहरू पनि खुले, हैन। यहाँ अब बीपी कोइराला त प्रधानमन्त्री के अरे गृहमन्त्री कि के पनि भए 7 सालको उसमा। र त्यो 10 वर्ष जति चाहिँ नि त्यसको फेरि अब विभिन्न कसरी त्यो ऊँट कसरी बस्छ भन्छ नि, हैन, त्यो यता गर्यो उता गर्यो गरेर विभिन्न दरबारले पनि विभिन्न मान्छेहरू कहिले टङ्कप्रसाद आचार्यले, कहिले केलाई, कहिले केलाई, हैन, कहिले केआई सिंह जस्तो पनि आए। र 15 सालमा एक प्रकारको बहुदलीय, हैन, प्रजातन्त्र, त्यो भनेको चुनावबाट चाहिँ नि प्रधानमन्त्री चुन्ने, दलहरूले प्रजातन्त्रमा चुनावमा भाग लिने अनि उनीहरूले जसले बढी आयो उसले चाहिँ राज्य चलाउने भन्ने खालको 15 सालमा बीपी कोइराला प्रधानमन्त्री भए। तर महेन्द्र राजतन्त्र भनेको महेन्द्रको थियो, महेन्द्र पनि उत्तिकै अब राजतन्त्र पनि छ त्यहाँ, बहुदल पनि छ, त्यस्तो खालको दुईटा शासन जस्तो देखियो कि। अब महेन्द्र पनि अब बहुदलीय प्रजातन्त्र भनेपछि 47 सालको संविधान जस्तो हुनुपर्थ्यो कि 17 साल, त्यो 15 सालमै 30 वर्ष अगाडि नै। तर त्यो राजाले चाहिँ आफू राजा नै फेरि पुरा एक्सर्साइज गरिरहेको थियो। त्यसकारण चाहिँ यो बहुदलीय भए तापनि त्यस बेला 15 सालमा, होइन, त्यो बीपी कोइरालाले चाहिँ नि उहाँको मन्त्री परिषदले देश हाँक्न थाल्यो, होइन, देश हाँक्न खोज्यो। तर महेन्द्रलाई फेरि उसको सेट, उसको पावर चाहिँ त्यहाँ नदेखिने भयो। त्यसमा उसले त्यसलाई कु गरेर 17 सालमा फेरि सबैलाई जेल हाल्यो, कोही विदेश भागे, अपदस्थ भयो।
अपदस्थ गर्यो त्यो।
र 15 सालबाट चाहिँ नि तपाईँको पञ्चायत व्यवस्था भनेको फेरि राणा शासन चाहिँ नि जहानिया शासन थियो भने अब राजतन्त्र पुरा फुल फ्लेज राजतन्त्र चाहिँ चल्यो। त्यसमा चाहिँ अनि पञ्चायत व्यवस्था भनेको शाह राजाहरूको चाहिँ नि, होइन, दरबारबाट चल्ने व्यवस्था हो पञ्चायत व्यवस्था। त्यहाँ प्रधानमन्त्री चाहिँ नि राजाले नियुक्ति गर्ने खालको व्यक्ति हो कि जनताले चुन्ने होइन कि। त्यस कारण चाहिँ भारदार जस्तो खालको मन्त्री परिषद चल्यो। अनि त्यसको पछाडि विद्रोह त चलिरह्यो, होइन। इन्डियामा चाहिने बीपी कोइराला र पुष्पलालहरूले अनि अरू पनि, होइन, कम्युनिस्ट पार्टीहरू एक दुईवटा अरू पनि त्यहाँ टुटफुट भएर चलिरहेको थियो। तर त्यो चाहिँ पञ्चायत व्यवस्थाको विरोधमा थियो, भनेको शाह राजाहरूको विरोधमा थियो, होइन, राजतन्त्रको विरोधमा थियो। तर बीपी कोइराला अलिकति डिप्लोमेटिक थियो कि उसले चाहिँ के एउटा 32 साल, 30 साल, 30-32 सालतिर, मलाई ठ्याक्कै याद भयो, 30-32 सालतिर जस्तो लाग्छ। अनि बीपी कोइरालाले के भयो भने त्यहाँ इन्डियामा चाहिँ नि इन्दिरा गान्धीले इमर्जेन्सी लगायो, होइन। इमर्जेन्सी लगाएपछि त्यहाँ फेरि इन्डियामा बसेर नेपालको विरोधमा पोलिटिक्स खेल्ने र इन्डियाका जुन राजनीतिक पार्टीका नेताहरूसँग हेलमेल गर्ने त्यो अवसर चाहिँ नि उहाँले भएन। तर उहाँलाई चाहिँ के भने कि चाहिँ नि उहाँ पनि इन्डियाको जेलमा जानुपर्ने स्थिति आयो इन्दिरा गान्धीले, होइन, इमर्जेन्सी लगाएपछि। त्यसकारण उनीहरूले बीपीले के लियो भन्दाखेरि होइन होइन, अब हामी नेपालमै फर्किने, भारतमा बसेर राजनीति गर्ने परिस्थिति भएन, प्रतिबन्धित राजनीति। त्यसकारण चाहिँ नेपालमै फर्कनलाई चाहिँ उसले के भने राजा र मेरो गर्दन, होइन, एकै ठाउँमा जोडिएको छ भनेर राजालाई अलिकति, फेरि वीरेन्द्र अलिकति लिबरल पनि थियो नि त। त्यसकारण त्यसरी चाहिँ नेपाल फर्किएर अनि वीरेन्द्रलाई अलिकति, होइन, रिझाएर अथवा वीरेन्द्रसँग अलिकति सम्झौता गरेर राजनीतिमा अब आउने भन्ने खालको एउटा मोडेल, एउटा कन्सेप्ट लिएर चाहिँ ऊ आए। त्यसपछि पुष्पलाल पनि करिब करिब, होइन, त्यही लाइनमा यहाँ फेरि कम्युनिस्टहरू पनि खुलेर आउने परिस्थिति भयो। त्यसको परिणाम चाहिँ कति भयो भने झन्डै झन्डै 36 साल, होइन, 36 सालमा त्यसो भए एउटा जनमत सङ्ग्रह गराउँ। अब जनताले चाहिँ त्यो 36 साल इम्पोर्टेन्ट थियो कि, अनि जनताको पनि अभिमत लिने देश चलाउनलाई, नत्र त राजाले आफूलाई जो मन लाग्यो त्यसलाई प्रधानमन्त्री बनाउने एकतन्त्रीय जनतासँग थिएन, दरबारबाट चलाउने खालको शासन थियो। तर 36 सालमा जनमत सङ्ग्रह गरायो। अनि बीपी चाहिँ अलिकति धैर्यवान पनि हो, लङ टर्म दूरदृष्टि भएको पोलिटिसियन पनि हो कि। अनि उहाँले चाहिँ नि ठिक छ, अब जनताको म्यान्डेट चाहिँ मान्छु, तर त्यो 36 सालमा धेरै म्यानिपुलेसन भएको त थाहा थियो, थाहा भयो नि हामीलाई। भन्दाखेरि सुधारिएको पञ्चायत र बहुदलीय व्यवस्था, होइन, निलो र पहेँलोको उसमा। त्यसपछि 10 प्रतिशत, 56, 54, 54-55% सुधारिएको पञ्चायतले भोट पायो। अब त्यो भोटिङ पनि निकै म्यानिपुलेटेड थियो, धाँधली भएको थियो। तर पनि बीपीले चाहिँ मान्यो, एउटा एटलिस्ट एक्सर्साइज हो भने ठिक छ, मान्छु भने। अनि राजाले पनि के भन्छ भने यो हारेको जुन चाहिँ छ त्यो पनि एउटा प्रतिपक्षलाई पनि, उसलाई पनि उचित स्थान दिएर त्यसको भूमिका दिन्छु, सम्मानजनक भूमिका दिन्छु भनेर भनेपछि त्यसपछि हुन्छ भनेर भने, तर राजाले केही पनि गर्न सकेन, होइन। 36 सालमा फेरि पञ्चायत व्यवस्था आएपछि झन् उनीहरू चाहिँ ल जनताले नै म्यान्डेट दिएको यो राजाको एकलौटी होइन भन्ने खालको सूर्यबहादुर थापा प्रधानमन्त्री भएर, होइन, त्यसपछि चन्द, सूर्यबहादुर थापा यिनीहरू चाहिँ नि पञ्चायत व्यवस्था अझै स्ट्रङ भएर यो बहुदलीय पार्टीहरूलाई अलिकति, तर पनि उनीहरू खुला चाहिँ भए, मतलब एक प्रकारको उनीहरूलाई यहाँ काठमाडौँमा आएर बस्ने परिस्थिति, होइन, नसमातिने, जेल नहाल्ने स्थिति थियो। र त्यति बेला चाहिँ अनि 42 सालतिर फेरि विद्रोह सुरु भयो, होइन, कङ्ग्रेस पार्टीहरूबाट। धेरै रामराजा प्रसाद सिंह जस्तो पनि आए, होइन, र अलिअलि, भनौँ न, अलिअलि सशस्त्र टाइपको पनि कहीँ छिटपुट घटना भयो। र एमाले, मालेहरू पनि, पुष्पलालको उसमा कम्युनिस्टहरू पनि अलिकति भित्रभित्र यहाँ पोलिटिक्सहरू खेल्न थाले। र त्यसको परिणाम चाहिँ नि 46 सालमा अनि ती सबै कम्युनिस्ट र एमालेका छ सातवटा पार्टीहरू मिलेर, होइन, त्यसपछि विद्रोह सुरु गरे 46 सालको फागुन 7 गते, होइन। त्यसबेला फागुन 7 गतेको प्रजातन्त्र दिवस, त्यो प्रजातन्त्र दिवस भनेको कङ्ग्रेसहरूको ओनरसिप हो, किनभने फागुन 7 गते ल्याएको त कङ्ग्रेसहरूले हो, होइन। 60 सालको फागुन 7 गते प्रजातन्त्र घोषणा भएको, त्यसकारण त्यसैको लागि फेरि रिइस्ट्याब्लिस गर्ने भनेर फागुन 7 गते 46मा कम्युनिस्ट र कङ्ग्रेसका पार्टीहरू मिलेर, होइन, ठुलो जनविद्रोह गरे। अब त्यसबेला यता फागुन 7 गतेको चाहिँ नि प्रजातन्त्र दिवस भनेर सरकार तर्फबाट फेरि एउटा जुलुस थियो, होइन। त्यसबेला म शाखा अधिकृत थिएँ कि, म पनि चाहिँ नि कालो कोट र सेतो दौरा सुरुवाल लगाएर चाहिँ नि त्यसमा हुलमा थिएँ। तर मलाई खसखस के थियो भने उनीहरूको पनि जुलुस थियो, कस्तो थियो होला भनेर हेर्ने चाहिँ थियो क्या। अनि ठ्याक्कै न्यु रोडमा आउँदाखेरि दुईटाको जम्का भेट भयो, होइन। त्यसपछि सरकारी जुन उनीहरूको त ठुलो जमात रहेछ, होइन, उनीहरू त्यो उसबाट आइरहेको थियो एउटा जुलुस, ठ्याक्कै जुलुसको चाहिँ अलिकति मुठभेड भएको थियो कि उसमा, कहाँनिर भन्दाखेरि यो झन्डै भटाहिटी त्यहाँतिरबाटै सुरु भयो। किन यता जुलुस आइसकेको थियो, त्यसपछि त्यो कर्मचारीहरू पनि भाग्न थाल्यो। त्यो डर म चाहिँ के रहेछ भनेर अलिकति हेर्न गएको, त्यो के के भएको चाहिँ सबै भटाभुङ्ग भयो। सरकारी जुन जुलुस थियो नि, त्यो चाहिँ नि पटाभुङ्ग भयो, भागाभाग भयो। त्यसपछि यो जुन जनताको जुलुस चाहिँ जोसदार थियो होइन, ठुलो सङ्ख्यामा थियो, उनीहरूको चाहिँ नि पर्चा सर्चा त्यो न्यु रोडमा त त्यो त्यस बेला चाहिँ डर लाग्दै थियो कि परिस्थिति, बाफ रे बाफ कत्रो ठुलो भने मलाई त ढकढकै भइसकेको थियो कि म हेर्न गएको थिएँ, कालो कोट र दौरा सुरुवाल लगाएर के के भएको रहेछ भनेर न्यु रोडमा हेर्न जाँदाखेरि त्यस बेला चाहिँ नि यो मार्शल जुलुम शाक्य होइन, यता पद्मरत्न तुलाधर यिनीहरू होइन, अब यो कता एउटा पाकोतिरबाट पनि थियो, हुल जताततैबाट आइरहेको थियो। अनि त्यस दिन चाहिँ नि लास्टमा चाहिँ पद्मरत्नलाई समातेको फोटोहरू धेरै भाइरल पनि भयो नि होइन, किन उसले जनतामा लिड गरिरहेको थियो। तुलसीलाल अमात्य पनि थियो त्यसको मुख्य उसमा, तर समात्यो चाहिँ नि हाम्रो पद्मरत्न तुलाधरलाई होइन। यसरी चाहिँ नि 47 सालको होइन परिवर्तन, त्यसपछि अनि राजाले ल संविधान के अरे यो संविधान सुझाव आयोग ल नयाँ संविधान,
कति दिन पो चल्यो त्यो आन्दोलन डाक्टर साहब?
त्यो आन्दोलन चल्यो। त्यही फागुन 7बाट चाहिँ नि सुरु भएपछि त्यसपछि ठुलै ऊ भयो। अनि राजाले वार्ता गर्यो होइन, वार्ता गरेर चाहिँ नि उनीहरूलाई एउटा संविधान सुझाव आयोग गठन गर्ने भनेर 47 सालको उसमा। अनि त्यसपछि अलिक भयो, छिटपुट धेरै भइरहेछ, तर मूल चाहिँ त्यो फागुन 7को जुलुस चाहिँ ठुलै थियो, एउटा निर्णायक जुलुस थियो।
एउटा निर्णायक जस्तो।
र त्यो उसमा संविधान सुझाव आयोग राजाले उ गर्यो। अब त्यसमा चाहिँ वार्ता गर्न गएकाहरूमा अब गणेशमान सिंह होइन मुख्य त्यसको कमान्डर थियो, गिरिजा थियो, अनि के अरे हाम्रो छ तिनीहरूको टोली राजा कहाँ गएर त्यसपछि संविधान सभा को सुझाव आयोग, संविधान सभा होइन कि संविधान सुझाव आयोग बनायो। अनि त्यसमा चाहिँ विश्वनाथ प्रसाद उपाध्याय भन्नेको प्रमुखमा अनि त्यो बन्यो। त्यसपछि 47 सालको संविधान आयो। 47 सालको संविधानमा पनि अलिकति भए पनि त्यो लियो थियो कि कन्स्टिट्युसनल मोनार्की होइन, संवैधानिक राजतन्त्र अनि बहुदलीय प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र भने यसरी चाहिँ कङ्ग्रेस र कम्युनिस्ट अनि राजा तिनटाको बिचमा त्यो एक प्रकारको सम्झौता थियो। तर त्यसमा चाहिँ नि कम्युनिस्टहरूको चाहिँ अलिकति असन्तुष्टि थियो। अब कम्युनिस्टमा नि दुईटा भयो। पहिले सुरुमा यो माले जुन चाहिँ थियो उसले पनि आलोचनात्मक अथवा असन्तुष्टि देखाएको थियो होइन, संविधान घोषणा भएको दिनमा उनीहरूले कालो दिन पनि भएको थियो। पछि चाहिँ नि यो मदन भण्डारी होइन को चाहिँ नि मृत्युपछि एमालेमा अलिकति सफ्ट आएर संविधान एक्सेप्ट गरेर अगाडि जाने परिस्थिति भयो। त्यसपछि सरकारमा पनि बस्यो होइन। तर त्यहाँबाट चाहिँ नि अलिकति भनौँ न असन्तुष्टि अथवा उग्र अलिकति आक्रामक अलिकति उग्रवादी भनौँ न त्यस बेलाको, त्यसमा चाहिँ नि जुन एक प्रकारको कम्युनिस्टहरू थियो कि दुई चारवटा, त्यसमा चाहिँ माओइस्टले चाहिँ नि त्यसलाई चाहिँ अझै यो राजतन्त्रकै उसमा छ होइन, 47 संविधान पनि एउटा ढोका जस्तो छ भनेर उनीहरूले एक प्रकारको अब बाबुराम भट्टराईको उसमा जनमोर्चा भनेर उनीहरू पनि भाग लिएको थियो। जनमोर्चामा 10-12 सिट कति जितेको थियो होइन, त्यसमा लीलामणि पौडेलहरू, लीलामणि पोखरेलहरू को को थियो। तर उनीहरूले त्यहाँ 10-12 जना जितेर त्यहाँ राष्ट्र त्यो संसदमा गएर केही पनि गर्न सकेन। त्यसकारण उनीहरूले फेरि अब अर्को व्यवस्था परिवर्तनको लागि भनेर उनीहरू अलिकति मोहन वैद्य होइन, प्रचण्ड, बाबुराम भट्टराईहरूको चाहिँ नि त्यो माओवादी पार्टी भनेर बन्यो। अनि उनीहरूले चाहिँ नि 52 सालमा सशस्त्र विद्रोह गर्यो। 40 बुँदे, त्योभन्दा अगाडि 40 बुँदे एउटा के भन्छ त्यो ड्राफ्ट, 40 बुँदे माग गर्यो सरकारसँग।
ड्राफ्ट।
त्यो सरकारले दिन सक्ने कुरा थिएन। त्यो एउटा सशस्त्र विद्रोह गर्नलाई एउटा आधार, एउटा न्यु भनौँ न, त्यो गर्यो। त्यसपछि उनीहरू भूमिगत गरेर 10 वर्ष चलाए होइन। त्यतिन्जेलसम्म यो 47 सालको संविधानको लागू हुँदाखेरि यहाँ धेरै परिवर्तनहरू आए। जनताहरू धेरै राजनीतिक पार्टीहरू त सङ्गठित भए नै, तर साथसाथै जनताहरू पनि अधिकारवादी सङ्गठनहरू निकै बढे। जस्तो उदाहरणको लागि हाम्रो आदिवासी जनजाति होइन, जनजाति भनौँ न, 47 सालको संविधानपछि त्यो जनजाति 47 सालको संविधानमा होइन प्रभाव, त्यो 47 सालको संविधानले त्यसमा चाहिँ धर्मनिरपेक्षताको एउटा बुँदा थियो होइन, त्यसमा बुद्धिस्टहरू र त्यसपछि जनजातिका समुदायहरूको संयोग थियो।
एउटा फर्म।
तर त्यहाँ चाहिँ नै धर्मनिरपेक्ष, त्यसले फेरि अगाडि बढाउने कसरी भनेर जनजाति महासङ्घ खडा भयो 2047 को अन्ततिर, 48मा।
त्यो एउटा महत्त्वपूर्ण एउटा जनताको अधिकारवादी सङ्गठन थियो क्या त्यो, हैन। त्यसले चाहिँ जनजातिहरूको अधिकारको लागि चाहिँ नि लड्ने भनेर। अनि त्यसै बेला चाहिँ नि 48 मै जनगणना पनि भयो, अनि त्यसमा जातीय जनगणना पनि हैन आयो। त्यसपछि आदिवासी जनजातिहरू चाहिँ नि 37% रहेछ भन्ने कुरा थाहा पायो। थाहा पाएपछि सबभन्दा ठुलो समुदाय त आदिवासी जनजाति रहेछ, हैन। भनेपछि एउटा एक प्रकारको मनोवैज्ञानिक प्रभाव पर्यो, त्यसको राजनीतिक आयाम चाहिँ नि बन्यो। अनि त्यसैमा चाहिँ नि 52 सालमा तपाईँको माओवादी पार्टीले सशस्त्र जनयुद्ध सुरु गर्यो। तर त्यसपछि 54तिर चाहिँ नि उनीहरूले उनीहरूको रणनीतिमा परिवर्तन ल्यायो र उनीहरूले जनजातिलाई पक्र्यो। अनि जातीय मोर्चाहरू खोले उनीहरूले, होइन। जनजातिहरूको सङ्गठन, ठुलो सङ्गठन देखे। अब जनजाति महासङ्घको सङ्गठन भनेको तपाईँको 60वटा जनजातिहरूको आफ्नो आफ्नो सङ्गठन र जिल्ला जिल्लासम्म उनीहरूको शाखाहरू हेर्दाखेरि झन्डै 1 करोड मानिसहरूलाई उनीहरूको सङ्गठनभित्र समावेश गरिसक्यो। त्यो फेरि जनस्तरमा थियो कि उनीहरू जनतामै, होइन। तपाईँको त्यो लोसार मनाउनुहोस्, अब भिन्तुना न्हूदँ मुना एउटा त अब त्यसबाट जनताहरू नै त्यहाँ आउने हो, पार्टीगत पनि होइन, कार्यकर्ता मात्र होइन, पुरा जनताहरू आउँछन्, होइन, त्यसमा मनाउने।
उँधौली
त्यसरी चाहिँ उनीहरूले जनतालाई कसरी सङ्गठित गर्ने भन्ने कुराहरू जनजातिहरूले एउटा नयाँ आयाम, जनताको स्तरमा चाहिँ नयाँ एउटा के भन्नु त्यो परिणाम निकाले, होइन। त्यसलाई चाहिँ नि माओइस्टहरूले युज गरे र सशस्त्र युद्धमा ती जनजातिहरूलाई। त्यसपछि चाहिँ के भयो भन्दाखेरि तपाईँको उनीहरू एक प्रकारको सफल भए, होइन, माओइस्टहरू 62 सालको आयो, त्यसमा चाहिँ अनि त्यसमा पनि अब जनताले प्रजातान्त्रिक ढङ्गले कसरी जाने भनेपछि उनीहरूले संविधान सभाको माग गरे। त्यो पनि लोकतान्त्रिक अथवा डेमोक्रेसीको डेभलपमेन्टको स्टेप बाई स्टेप, होइन। 17 सालमा गर्यो त्यो फेल भयो, 15 सालको 17 सालमै फेल भयो, त्यसपछि 46मा एटेम्प्ट भयो, 47 सालको उपलब्धि भयो, तर त्यहाँबाट पनि त्यति उपलब्धि भएन। त्यसपछि 62 आयो, होइन। त्यो अगाडि बढिरहेको देख्छौँ नि हामीहरू। अब बढेर चाहिँ नि अब यो संविधान सभाबाट अहिलेको जुन संविधान आयो त्यसमा चाहिँ नि त्यसको आधार, त्यसको पृष्ठभूमिमा के छ भन्दाखेरि यो एउटा गणतान्त्रिक हुनेछ भनेपछि गणतन्त्र अब तपाईँको संवैधानिक राजतन्त्र 47 सालको संविधान थियो, त्यहाँबाट गणतन्त्र 62मा आएपछि त तपाईँको राजतन्त्र सकियो। त्यहाँबाट चाहिँ नि पृथ्वीनारायण शाहको लिगासी चाहिँ नि इन्ड भयो 240 वर्षको, होइन। त्यो हिन्दू अधिराज्य पनि सक्यो।
सँगसँगै हिन्दू अधिराज्य पनि सकियो।
भनेपछि यो दुईटा मेन जुन चाहिँ थियो नि पृथ्वीनारायण शाहको राज्य भनेको शाह राजतन्त्र र हिन्दू राज्य, होइन। त्यो दुइटै सकेपछि तपाईँको 62बाट चाहिँ नि नयाँ संविधान लेख्नुको लागि संविधान सभाको चुनाव हो। त्यो पनि एक प्रकार लोकतान्त्रिक अभ्यास थियो र राजा नभएपछि जनताको हातमा आयो नि त, होइन। अनि त्यसमा चाहिँ बहुदलीय दलीय राजनीति सुरु भयो र त्यसले 10 वर्ष लगाएर उसले संविधान चाहिँ घोषणा गर्यो। अब चाहिँ यो 72 साल भनेको अब 62देखि 72 सम्मको एक्सर्साइज चाहिँ नेपालमा कसरी जनता आफैले राजा बिना जनताले राजनीतिक पार्टी मार्फत देशको सञ्चालन गर्ने व्यवस्था कसरी कुन चाहिँ तरिकाले गर्ने भन्ने खालको निर्णय चाहिँ नि संविधान सभा हो, संविधान हो, नयाँ संविधान। त्यो संविधान लेखियो, त्यहाँ पनि धेरै कम्प्रोमाइजहरू थियो, त्यहाँ पनि धेरै, होइन, हिन्दूवादीहरूको ठुलै दबाब थियो। त्यसलाई चाहिँ नि धर्मनिरपेक्ष लेखे तापनि यो चाहिँ फेरि सनातन धर्मको चाहिँ संरक्षण गर्ने भन्ने एउटा शब्द फेरि त्यो जाली के ठिक अपोजिट कुरा, धर्मनिरपेक्षको ठिक अपोजिट कुरा पनि धर्मनिरपेक्ष भनेर यो हिन्दूवादीहरूको चाहिँ नि निकै ठुलो भाषामा खेल्ने, होइन, उनीहरूको एउटा कूटनीतिक ऊ हो, सफल नै भयो। उनीहरूलाई पनि स्पेस त दियो नि त। तर के हो भन्दाखेरि यो संविधान लागू चाहिँ भयो, धर्मनिरपेक्षता पनि भयो, धर्मनिरपेक्षतावादीहरू चाहिँ नि धेरै सशक्त भए, अब जनजाति महासङ्घ अथवा जनजातिहरू धेरै त्यो चेतनशील भए, होइन। र त्यसले परिणाम चाहिँ अब दलितहरू पनि धेरै, दलित समुदाय पनि धेरै अब राजनीतिक रूपमा सक्रिय भए। त्यसपछि तराईमा पनि आन्दोलन सुरु भयो, विद्रोहको आन्दोलन। अब त्यसबाट पनि त्यहाँ पनि अहिले चाहिँ नि मधेसीहरूको, होइन, उनीहरू पनि अब धेरै सजग भए। अरू उनीहरू त अझ आक्रामक, अझ छिनेरै लिने, यो सङ्घीयता त उनीहरूले नै छिनेर लिएको विषय हो। त्यो लेभलमा जनताहरू यति सशक्त भए क्या, यो प्रक्रियागत र जनतामा माझ्दै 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 आएर अब 72 सालको संविधानपछि तपाईँको चुनाव भयो, होइन, 74मा चुनाव भयो। अब 74मा पहिलो चुनाव भयो। चुनाव भएपछि त्यसपछि एक प्रकारको अब गणतान्त्रिक हैन लोकतान्त्रिक विधिबाट यो जनताले आफ्नो सत्ता इस्टाब्लिस गर्यो। चुनाव भएपछि इस्टाब्लिस भयो कि संविधान मात्र घोषणा गरेर त त्यो एउटा घोषणा मात्र थियो, त्यसको कार्यान्वयन चाहिँ 74 सालमा भयो। 74 सालमा निर्वाचन भयो, फेरि अर्को 4 वर्षपछि 78मा, अर्थात् 78मा होइन कि 5 वर्ष 79मा चाहिँ नि अर्को दोस्रो चुनाव भयो। भनेर 5 वर्ष यसले चाहिँ नि एक्सर्साइज गर्यो। त्यो 5 वर्षभित्र चाहिँ अझै पनि यो जुन चाहिँ संविधान छ यो निकै सुदृढ संविधान छ नि, एडभान्स छ, यसलाई कार्यान्वयन गर्न, किनभने त्यत्रो पुरानो 200-300 झन्डै अब 250 वर्षदेखिको त्यो जुन चाहिँ लिगा, त्यो जुन चाहिँ के भने बानी छ नि त्यो हैन, त्यो त चटकै जाँदैन नि त्यो मानसिकताहरू। हुन त जेनेरेसन चेन्ज हुँदैछ अहिले, तर त्यो पुरानो ढङढङ्गी त मानिसहरूमा बाँकी थियो। त्यसकारण मानिसहरू कन्फ्युजनमा पनि थिए हैन। फेरि राजा पक्ष र हिन्दू पक्षहरूको पनि यहाँ चाहिँ स्वार्थ छ। अब तिनीहरूको पछाडि फेरि भारतको भारतीय जनता पार्टी हैन र आरएसएस राष्ट्रिय स्वयंसेवक सङ्घको धेरै ठुलो इन्ट्रेस्ट छ। किनभने 72 सालको संविधान घोषणा गर्नलाई निकै इन्डियाले नाकाबन्दी गरेको त हामी सबैलाई थाहा छ, मधेसी पार्टी मार्फत हैन, मधेसी के मधेस जनअधिकार फोरम के केहरूकोले उनीहरूले नाकाबन्दी गरेको थियो 5-6 महिना, जनताले दुःख पनि पाए। तर त्यसको मूल फेरि त्यसको पछाडि त इन्डियाले नेपालसँग बार्गेन गरिरहेको थियो हैन, तपाईँ चाहिँ यो संविधानमा धर्मनिरपेक्षता हटाऊ हैन, हिन्दू राज्य राख भनेर दबाब दिएको। त्यो नआयो भए हामी चाहिँ त्यो यो मधेसी पार्टीहरूले त्यो त देखावटी मात्र हो, बाहिर देखिने मात्र हो, त्यो भित्र त इन्डिया थियो। तर कङ्ग्रेस पार्टीको प्रधानमन्त्री थियो हैन सुशील कोइराला। यो कोइराला परिवारको चाहिँ नि मानिसहरूले राम्रोसित बुझेको छैन कि तपाईँको बीपी कोइराला, गिरिजा कोइराला, सुशील कोइराला हैन, त्योभन्दा अगाडिको मातृका कोइरालाको हिसाब छोडौँ, किन उहाँको त्यति सैद्धान्तिक आधार थिएन। तर बीपी कोइरालाले कङ्ग्रेस पार्टी हाँक्यो, त्यसमा झन्डामा 4वटा तारा छ, त्यो 4वटा तारामा एउटा तारा चाहिँ धार्मिक स्वतन्त्रता भन्ने थियो। त्यसकारण बीपीले कहिले पनि हिन्दू राज्यको पक्षमा समर्थन गरेन। उसले भन्यो कि धार्मिक राज्य चाहिँ नि हुँदैन, देश विकास गर्नलाई धार्मिक राज्यले विकास गर्दैन, त्यसले चाहिँ नि निकै ठुलो जनतामा चाहिँ नि अवरोध खडा गर्छ, जनतालाई अगाडि जान दिँदैन त्यसले। किनभने त्यो धर्मको आधारमा सारालाई फेरि एउटा धर्मले अर्को धर्मलाई भनेपछि एक प्रकारको एक
कन्फ्लिक्ट हुने भयो,
कन्फ्लिक्ट हुन्छ हैन भनेर चाहिँ नि उहाँले कहिले पनि हिन्दू राज्यको पक्षमा, उहाँले जहिले पनि धार्मिक राज्यको विरोधमा उहाँले उहाँको धेरै लेखाइ पनि छ सबै ठाउँमा। तर त्यो धार्मिक स्वतन्त्रता भनेको के छ भन्दाखेरि त्यो एउटा क्वालिटी भयो, तर त्यसको प्राविधिक अथवा त्यसको कार्यान्वयन गर्ने सरकारमा राज्य भने धर्मनिरपेक्षता नै हो। त्यसको कार्यान्वयनको सिद्धान्त धर्मनिरपेक्ष हो, सिद्धान्त चाहिँ धर्मनिरपेक्षता हो। त्यसकारण चाहिँ त्यो अटोमेटिकली धर्मनिरपेक्षता भनेकै कङ्ग्रेसको एजेन्डा हो के हैन, बीपीको पालादेखिको कङ्ग्रेसको एजेन्डा। त्यसपछि गिरिजा आयो। यो धर्मनिरपेक्षताको अन्तरिम संविधान घोषणा गर्नेमा त गिरिजा नै प्रधानमन्त्री थियो नि त हैन। गिरिजाले गणतन्त्र समेत पनि गणतन्त्रको पनि यो जुन 62 सालको अन्तरिम संविधानको हैन त्यसको नेतृत्व त गिरिजाले गर्यो, उसले मन्त्री परिषद त गिरिजाले इस्टाब्लिस मन्त्री त उसले गर्यो। त्यसकारण गिरिजाले चाहिँ नि गणतन्त्र र धर्मनिरपेक्षता एक्सेप्ट गरेको हो नि त। ऊ नभएको भए गर्न सक्दैन थियो नि, गिरिजाले नमानेको भए सक्दैन थियो नि। गिरिजाले चाहिँ गिरिजा र अब गिरिजा र राजतन्त्रको विषयमा पनि यहाँ अलिकति सोच्नुपर्ने हुन्छ। 47को संविधान किन फेल खायो त भन्ने कुरा, किनभने 47 सालको संविधानमा राजतन्त्र थियो हैन, त्यसपछि कम्युनिस्टहरूको एमाले थियो अनि कङ्ग्रेस थियो। त्यसकारण कङ्ग्रेस र एमाले जहिले पनि 47 सालको संविधानै ठिक छ भन्थ्यो नि त, अहिले पनि भनिरहेको छ नि त। तर गिरिजाले 47 सालको संविधानमा पनि गिरिजा नै थियो नि त्यो हैन, संविधानको उसमा गर्नेमा, किनभने त्यस जुन चाहिँ त्यस बेलाको संसदमा त गिरिजा नै प्रधानमन्त्री भएको थियो नि संसदले पास गर्दाखेरि। तर गिरिजाले चाहिँ नि 62 सालमा आएर राजतन्त्र किन फाल्यो त? त्यसको मूल पात्र त गिरिजा हो, किन त्यस प्रधानमन्त्रीको उसमा अन्तरिम हैन त्यो के अरे संविधान सभाको टाइममा त्यो के हो भन्दाखेरि तपाईँको यता माओइस्टले चाहिँ नि सशस्त्र युद्धले धनाधन पेल्दै थियो, अनि रोल्पा हो कि कता एउटा होलेरी कि कहाँ भन्ने ठाउँमा अब माओइस्टहरूको अलिकति प्रभावकारी ढङ्गले रोल्पा कता रोल्पा रुकुममा त उहाँहरूले सुरु गर्यो, तर सशस्त्र आक्रमण गर्दाखेरि होलेरी कि कहाँ एउटामा अब यो माओइस्टहरू चाहिँ नि निकै नै अब ख्याल ठट्टा होइन रहेछ, उनीहरूले त निकै नै आर्मी त्यो एट्याक गर्न थाल्यो होइन। त्यसकारण त्यसलाई चाहिँ अब आर्मीले दबाउनु पर्यो, आर्मी लगाएर त्यसलाई दबाउनु पर्यो, किन गर्न सक्ने त आर्मी नै हो, त्यो पुलिसले त लट्ठीवाला पुलिसले त सक्दैन होइन। अब जनता त विद्रोहमा जान्दैन, उनीहरूको विरोधमा जनता गएन होइन, माओइस्टकै पक्षमा जनताहरू धनाधन जान थाल्यो। त्यसकारण चाहिँ गिरिजाले के भन्यो भन्दाखेरि अब यो सेनालाई मोबिलाइज गर्नु पर्यो, परिचालन गरेर त्यसलाई अहिले सुरुमै दबाउनु पर्यो भनेर गिरिजाले चाहिँ नि अब त्यस बेला सेना चलाउनलाई परमाधिपति राजा थियो वीरेन्द्र होइन, उहाँले चाहिँ नि राजालाई चाहिँ नि भन्यो कि राजाले भन्यो कि होइन सेना चलाउनु हुँदैन। अब त्यहाँ के कुरा आइन्छ भने अहिले पनि छ नि, राजा र माओइस्टको बिचमा भित्रभित्र चाहिँ कुरा चलिरहेको थियो होइन भन्ने पनि हल्ला आइन्छ, आउँछ, हो पनि होला त्यो। किनभने यता माओइस्टहरूले पनि के छ भने राजालाई चाहिँ नि अब राजासँग राम्रो सम्बन्ध भयो भने ठिक छ, उनीहरूले त राजा पनि एउटा कम्बोडिया देश, कम्बोडियाको जस्तो राजा त हामी एक्सेप्ट गर्न सक्छौँ उनीहरू त माओइस्टहरूले भनिरहेको थियो नि, मोहन वैद्यहरूले त होइन। त्यसकारण चाहिँ नि उनीहरूले के गर्छ भने ठिक छ, अब राजा त्यसै पनि कन्स्टिट्युसनल हो, तैपनि राजा त बचिन्छ नि, अब माओइस्टले त राजै खतम पार्छ, तर भित्रभित्र फेरि राजालाई चाहिँ नि तिमी यो पोजिसनमा बस्छौ भने हामी चाहिँ तिमीसँग
let me C
त्यो गर्न सक्छौ भन्ने खालको भित्र त्यो थियो। त्यसकारण यो गिरिजासँग चाहिँ नि राजाको पर्सनालिटी क्ल्यास हुन थालिरहेको थियो। त्यसपछि के हो भन्दाखेरि राजाले चाहिँ अनुमति दिएन। अब त्यसपछि माओइस्टहरू बढ्या बढे भयो, भएपछि चाहिँ नि गिरिजालाई चाहिँ नि गिरिजा 47 सालको संविधान अनुसार पावर चाहिँ प्रधानमन्त्रीमा हो कि पावर अझै सबै राजामा हो भन्ने कुराहरू त्यहाँनिर क्ल्यास भयो। प्रधानमन्त्रीले चाहिँ नि देश चलाउने हो कि अब राजाले नै देश चलाउने रहेछ, भित्रभित्र राजाले देश चलाउने रहेछ, नत्र प्रधानमन्त्रीले प्रस्ताव गरेपछि राजाले यस भन्नुपर्ने हो नि त, तर सेना परिचालन गर्न दिएन भनेपछि त राज्यको मुख्य अङ्ग सेना त राजाले नै राखेको रहेछ, त्यो अधिकार त दिएको रहेछ। भनेपछि यो गिरिजालाई पनि आफूलाई लाग्यो मलाई त नक्कली प्रधानमन्त्री पो भएको रहेछु, जनताबाट त्यत्रो जितेर आएर पनि होइन भन्ने किसिमले राजाप्रति उसको अलिकति होइन भयो।
नफरत
त्यसपछि अनि चाहिँ तपाईँको कङ्ग्रेस पनि अनि यो के अरे 7वटा 8वटा 9वटाको चाहिँ नि मोर्चा बन्यो होइन। र यता चाहिँ माओइस्टले चाहिँ नि अब पेला पेले गरेर आधा नेपाल त करिब करिब लिइसकेको थियो र काठमाडौँको चाहिँ नि झन्डै झन्डै होइन छेउछाउ आइसक्यो, अब रिङ रोडतिर नै आइसक्यो। अब त्यसकारण चाहिँ नि अब राजाले चाहिँ फेरि सेना परिचालन गर्न नदिने भयो, नदिएसम्म होइन सेनाले अब हुन त सेना अलिअलि पछि त आयो, सेना पनि परिचालन भयो, तर टु लेट होइन, टु लेट भइसकेको थियो। अनि इन्डियाले चाहिँ त यसमा निगरानी गरिरहेको थियो। त्यसपछि प्रस्ताव आयो यहाँका चाहिँ एम्बेसडरहरू इन्डियाबाट चाहिँ करण सिंह के अरे के के इन्डियाको पनि एजेन्टहरू आएर राजदरबारमा भेटेर कम्प्रोमाइजहरू गरिरहेछ नि। इन्डियाको के एकजना डेलिगेट आएको थियो नि, करण सिंह कि के भन्थ्यो, पहिले राजा नै रहेछ नि त्यो होइन, ऊ आएर चाहिँ नि त्यसपछि राजाले चाहिँ नि एउटा सानो सम्मानित पोजिसन गरेर छोड भनेर भनिरहेको थियो होइन। तर यो फेरि जनताले यो 13 के अरे 12 के अरे यो त्यसमा चाहिँ जनताको त्यो जुन चाहिँ मोर्चाहरूले मानिस माओले मानेन, गणतन्त्रकै कुरा आयो। त्यसपछि इन्डियामा गएर 12 बुँदे सम्झौता गर्यो होइन, त्यसमा चाहिँ भारतले फेसिलिटेसन गर्यो होइन, त्यसको बिचमा बसेर त्यसपछि गणतन्त्र गयो।
दिल्ली सम्झौता।
अब इन्डियालाई पनि त्यस बेला के थियो, कङ्ग्रेस पार्टीको होइन राज्य थियो त्यहाँ, त्यस बेला कङ्ग्रेस थियो त्यहाँ। अब कङ्ग्रेसलाई पनि त्यहाँको राजतन्त्रसँग अलि नफरत थियो, त्यसमा राजतन्त्र गयो होइन। यसरी चाहिँ नि तपाईँको 72 सालसम्म आउँदाखेरि गणतन्त्र गयो, अनि के अरे राजतन्त्र गयो, गणतन्त्र इस्टाब्लिस भयो। अब जम्मा 4 वर्ष 5 वर्षको एक्सर्साइज भयो होइन, 74को चुनाव, त्यसपछि 79को चुनाव, 79को चुनाव त भर्खर 80 भयो, 79 80 भयो होइन। 5 वर्षको चाहिँ नि एक्सर्साइजमा यसले चाहिँ नि एक्सेलेन्ट काम गर्यो भने सिक्दैछ नि त। यो त टोटल्ली नयाँ व्यवस्थामा जानलाई त पार्टीहरूले नयाँ अभ्यास।
नयाँ अभ्यास भनौँ,
त्यसकारण यी पार्टीहरूले फेल भयो भन्ने आधार चाहिँ म देख्दिनँ होइन। यसलाई केही नभए पनि 10 वर्ष त यसले एक्सर्साइज दुईटा तिनटासम्म त उसले चुनाव 72को 74को चुनाव भयो, 79को भयो, अब 84को होइन। यो 84को चुनाव पछि चाहिँ नि पनि यो पार्टीहरूले डेलिभर गर्न सकेन भने चाहिँ नि त्यसपछि फेरि क्वेसन आउँछ 15 वर्ष नाघिसकेपछि। किनभने 47 सालको संविधान पनि 15 वर्षमा चाहिँ नि गयो होइन। 47 साल 62 भनेको त 15 वर्ष भयो होइन, 15 वर्षमा त 47 सालको संविधान गयो। त्यस्तै 15 20 10 15 15 15 वर्षको दौरानमा चाहिँ यो एउटा सिस्टम आउँछ, त्यसपछि त्यो क्वेसन आउँछ, तर उसले सर्भाइभ गर्छ। झन्डै 30-30 वर्षमा चेन्ज आउँछ नि। त्यसकारण चाहिँ यो यसले पनि 15 वर्षसम्म त यो एउटा जनताले पनि त्यति साह्रो एकैचोटि जनताले पनि यो फेल खायो भन्ने आधार थियो। तर राजावादी र हिन्दूवादीहरूको जुन चाहिँ कुरालाई उनीहरूलाई पुरै आउट गरेको हुनाले उनीहरूले चाहिँ त्यो कोसिस कोसिस गरिरहनु भयो नि त होइन, झगडा गरिरहनु भयो। अब त्यसैको उसमा चाहिँ अहिले के आएको छ भने यो संविधानको कार्यान्वयनमा अब चाहिँ नि विद्रोहीहरूले अथवा विरोधीहरूले चाहिँ नि त्यसलाई चाहिँ चुनौती दिने एउटा सुरुवात हुन्छ। यो चाहिँ यो पिरियड चाहिँ भनौँ न अहिले अब 80देखि 90सम्मको दौरानमा यो धेरै कुराहरू चुनौतीपूर्ण यो विषयमा अब राजावादी र हिन्दूवादीहरू नै हो के उनीहरूले चाहिँ यो गणतन्त्र र बहुदलीयहरूलाई, यो गणतन्त्र पक्षधरका पार्टीहरूलाई चाहिँ नि त्यो चुनौती चाहिँ दिइरहन्छ। अहिले सुरु भएको चाहिँ नि सङ्केतहरू देखिन्छ। तर चाहिँ नि यत्रो ठुलो फड्को मार्दै होइन, 7 साल, 15 साल, त्यसपछि 47 साल, 62 साल, 72 साल, यहाँ चाहिँ नि लोकतान्त्रिक होइन पद्धति, बहुदलीय राजनीतिको पद्धतिहरू बिस्तारै चाहिँ नि सुदृढ हुँदै अथवा उनीहरूले जित्दै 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 आइरहेको कुरा। यसको लागि कति वर्ष लागेको छ भने झन्डै झन्डै तपाईँको अब 94 साललाई होइन एउटा सुरुवातको मार्च 1994 विक्रम सम्वत जुन 4 जना शहीदहरू भए नि, त्यहाँदेखिको सङ्घर्षको लागि इतिहासलाई मान्ने हो भने अब चाहिँ हामी करिब करिब 84 भनेपछि 90 वर्ष होइन, 85 वर्षको चाहिँ सङ्घर्षमा पुगेका छौँ। 85 वर्षको चाहिँ निरन्तर सङ्घर्षलाई अहिले चाहिँ नि त्यो राजावादी र हिन्दूवादीहरूले अहिले चाहिँ नि उनीहरूले चाहिँ त्यो विरोध गर्दैमा यो सिस्टम चाहिँ एकैचोटि ढल्छ होइन र अर्को व्यवस्था परिवर्तन हुन्छ भन्ने आधार चाहिँ म देख्दिनँ। तपाईँको जुन अहिले राजनीतिक जुन चाहिँ के छ यो संविधानको परिस्थिति भनेकोमा यो संविधान इस्टाब्लिस छ, किनभने यो धेरै मजबुत छ। किनभने यो झन्डै झन्डै संविधान सभा पनि त 8 वर्ष त 8-10 वर्ष चलेको हो नि त, धेरै छलफल भएर होइन अनेक किसिमको जालझेलबाट भएर पनि यो संविधान चाहे जस्तो नभए तापनि यो जति छ त्यो पनि बलियो छ कि यसको आधार चाहिँ क्लियर छ। गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयता र समावेशिता, यो चारवटा खम्बामा उभिएको यो चिजलाई चाहिँ ढाल्न त्यति सजिलो छैन जस्तो लाग्छ।
अनि यो जसरी अहिले राजावादीहरू एकदम सलबलाएको अवस्था छ होइन, अनि यसमा धेरै कुरा जोडिएको छ, जस्तो रोजगारको कुरा जोडिएको छ, आर्थिक कुराहरू जोडिएको छ, जनतालाई त डेलिभरी चाहियो। जस्तो अब 85 वर्षलाई हेर्दाखेरि 85 वर्षको विकासमा कस्तो कस्तो टेक्नोलोजी प्रयोग भएको थियो र अहिले 85 वर्ष फर्केर आउँदाखेरि कति धेरै टेक्नोलोजी परिवर्तन भएको छ। जस्तो अब त्यति बेलाको समयमा चिठी पुऱ्याउनु निम्ति खुट्टाले हिँडेर होइन 22-23 दिन लाग्थ्यो यहाँदेखि अब कुनै गाउँमा भने, अहिले 1 मिनटमा एउटा फोन कल गर्दाखेरि अथवा कुनै इन्टरनेटको माध्यमबाट कुराकानी गर्दाखेरि एकै मिनटमा त्यो कुरा सर्भाइभल हुन्छ। त्यो भनेको चाहिँ 1 महिना लाग्ने ठाउँमा 1 मिनटमा काम गर्यो नि त, त्यति धेरै टेक्नोलोजीले त्यति धेरै नजिक कुरा लियो होइन। त्यस्तै गरेर संसारको हरेक देशहरू पनि टेक्नोलोजीको कारणले गर्दाखेरि एकदम द्रुत गतिमा विकास भएको अवस्था छ होइन, जुन 85 वर्षको समयमा त्यो थिएन, अहिले पछिल्लो समयमा त्यो कुरा भएको छ। त्यो भएको गर्दाखेरि यो व्यवस्थालाई भत्काउनका निम्ति यो व्यवस्था भत्किने आधारहरू चाहिँ जनतामा जुन निराशा आएको छ होइन, ठिक छ, यदि यो सरकार चाहिँ पारदर्शिता भइदिएको भए, करप्सन भ्रष्टाचारहरू जस्तो कुराहरूमा नमुचिएको भए होइन, यहाँ त कत्रो कत्रो काण्ड भयो त, जस्तो ललिता निवासको काण्ड भयो, 2 जना प्रधानमन्त्री होइन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल जस्ता मान्छेहरू मुचिए, कतिजना मान्छे त्यहाँ गए, भुटानी शरणार्थी काण्ड त्यस्तै भयो, ओम्नी काण्ड, यता वान आफ्टर अनदर यस्ता काण्डहरू आए, जसको कारणले गर्दाखेरि चाहिँ यो व्यवस्थाप्रति चाहिँ क्वेसन उठाउने ठाउँ त भयो नि त होइन डाक्टर साहब?
हजुर हो, होइन, तर यो हुने स्वाभाविक पनि हो।
गणतन्त्रको लोकतन्त्रमा चाहिँ के छ भने त्यसको नियन्त्रण गर्ने हैन निकाय पहिले चाहिँ के थियो भने जस्तो अख्तियार भन्यो, यी सबै कुराहरू दरबारको राजाको निर्देशनमा थियो कि राजा दरबारबाट संकेत गर्थ्यो अनि दरबारले संकेत नगरेको कुराहरू कसैले प्रयास गर्दैन थियो। तर अहिले त्यो अख्तियारलाई चाहिँ नि त्यो माथिबाट संकेत दिने चाहिँ संस्था छैन अहिले, बुझ्नुभयो त। त्यसकारण अख्तियार दुरुपयोग अथवा यस्ता जुन चाहिँ नियन्त्रणका निकायहरू छन् उनीहरू अब न्याय कानुन र संविधानको आधारमा चल्ने हो। गभर्मेन्ट भनेको पनि त्यस्तो डिक्टेट गर्ने अख्तियारलाई चाहिँ यो गर त्यो गर भन्ने हैसियत चाहिँ नि सरकार पनि हुँदैन। तिनीहरू स्वतन्त्र स्वायत्त निकायहरू हो। त्यसकारण चाहिँ यो के छ भने हामी सिक्दैछौँ।
तर पार्टीले त्यो भूमिका त खेलेको छ नि फेरि।
यहाँ सुन्नु होइन, पार्टीले खेलेको त्यो त्यसमा चाहिँ के पार्टीले पनि गलत भूमिका खेलेको हुनसक्छ। तर यी चाहिँ नि गणतन्त्रका चाहिँ नि अथवा लोकतन्त्र, गणतान्त्रिक लोकतन्त्रका चाहिँ नि मेन मेन संस्थाहरू, इन्स्टिट्युसन्सहरू, अब तिनीहरूले चाहिँ नि काम गर्ने त्यो क्षमता र त्यो चाहिँ नि त्यो डेभलप भएको छैन। पहिलेदेखि नै माथिको आदेश मान्ने एउटा बानी परेको हुनाले त्यसकारण अहिले पनि त्यसको ठाउँमा के छ भने पार्टीका नेताहरूलाई चाहिँ राजाको ठाउँमा चाहिँ नि उनीहरूले धेरैले धेरै ठाउँमा जुन पार्टी सत्तामा आयो त्यो यो के अरे सरकारी निकाय भन्दा पनि अझ पार्टीले चाहिँ सरकारी निकाय पनि होइन निर्देशन गर्ने खालको हुन्छ। त्यसकारण चाहिँ नि त्यहाँ नेताहरूले चाहिँ नि त्यहाँ जसले त्यो जुन दरबारमा राजाले खेल्ने भूमिका थियो नि त, दरबारले खेल्ने भूमिका थियो नि त, त्यो सङ्केत दिने अथवा आदेश दिने त्यो चाहिँ पर्खेर बसिरहेको हुन्छ। कर्मचारी मानसिकता फरक भएको छैन। हाम्रो नेपालको ब्युरोक्रेसीमा कर्मचारीहरूमा त्यो गणतन्त्र आएको छैन के, गणतन्त्र पसेको छैन। उनीहरूमा अझै पनि पञ्चायत व्यवस्थाको भूत चाहिँ नि गएको छैन। त्यसकारण उनीहरू के गर्छ भन्दाखेरि माथिको आदेश पर्खेर काम गर्छ। त्यसकारण यो भ्रष्टाचारमा चाहिँ नि नियन्त्रणमा कमजोरी भएको कारण चाहिँ के छ भन्दाखेरि ती निकायहरू चाहिँ काम गर्न नसकेको हो। किन उनीहरूले आदेश, अनि त्यसलाई चाहिँ आदेश दिने जुन चाहिँ पार्टीका नेताहरूले आदेश दिनुभयो होइन, अथवा पार्टीको प्रधानमन्त्री नै नहोला, कहिले अब मन्त्रीहरूको होला, अनि तिनीहरूको आदेशमा जाँदाखेरि त्यहाँ चाहिँ भ्रष्टाचार घुसेको पनि हुनसक्छ। अब त्यो एउटा चाहिँ के छ भने डेमोक्रेसीमा चाहिँ नि एकदम सबल हुनुपर्ने जनताकै हो। त्यो अख्तियार दुरुपयोग अथवा पुलिसका जुन प्रशासनहरू उनीहरू चाहिँ नि माथिको आदेश पर्खेर होइन कि न्याय र कानुन होइन संविधान अनुसार काम गर्ने, आफै स्वायत्त ढङ्गले काम गर्ने चाहिँ क्षमता अझै पनि विकास नभयो। त्यसकारण त्यो अब त्यसमा चाहिँ नेताहरूले केही, अब नेताहरू जहाँ पनि हुन्छ कि अमेरिकामा त डोनाल्ड ट्रम्प जस्तो प्रेसिडेन्ट भएकोले त त्यहाँ कति करप्सन गरेको त अहिले आयो नि त होइन, मिसयुज गरेको कुराहरू। त्यो लोकतान्त्रिक उसमा चाहिँ त्यस्तो मिसयुज गर्ने अब दरबार हुँदाखेरि चाहिँ दरबारले त्यो धेरै कन्ट्रोल गर्थ्यो होइन, दरबारले कति भ्रष्टाचारलाई पनि आँख के अरे नदेखा पनि गर्थ्यो होइन। तर अहिले चाहिँ त्यो नभएको हुनाले र त्यसमा चाहिँ स्वतन्त्र ढङ्गले काम गर्ने, स्वायत्त ढङ्गले काम गर्ने त्यो कर्मचारीहरूमा त्यो प्रवृत्ति विकास नभएको हुनाले यो राजनीतिक पार्टीहरूमा पनि केही त्यसको चाहिँ खराब प्रवृत्तिहरू अथवा खराब चाहिँ काम गर्ने व्यक्तित्वहरू देख्यो। तर एउटा आश लाग्दो के हो भन्दाखेरि यो पहिलो चुनाव त 74 साल, दोस्रो चुनाव 79 साल, 5 वर्षभित्र दोस्रो चुनावबाट आएको अहिलेको सरकार छ नि, अस्ति अहिलेको सरकारले त त्यसलाई त एक्सपोज गरेर कारबाही त गर्यो नि त, नत्र त जनताले थाहा नै नहुने नि होइन। अहिले जुन चाहिँ अहिलेको सरकारले भुटानी शरणार्थी पनि आयो, सुनकाण्ड आयो, ललिता निवास काण्ड आयो, यो तिनटामा त सरकारले कारबाही गर्यो नि, जति धेरै गर्यो नि, थोरै मात्र यतिको धेरै।
भुटानी शरणार्थी काण्डदेखि ललिता निवास धेरै थोरै
त्यसपछि मिडियामा पनि यतिको भयो कि अब पूर्व गृहमन्त्री जस्तो, उप प्रधानमन्त्री जस्तोहरूलाई त जेलमा हालिदियो नि त।
पूर्व प्रधानमन्त्रीहरू जस्तो
त्यस कारण त्यो त नहालेको, त्यो त गणतन्त्रले कामै गरेन, खै त्यो त भ्रष्टाचार थाहा पाएपछि त गर्यो नि त, त्यो मान्नुपर्छ, गर्ने रहेछ भन्ने कुरा त।
गर्ने रहेछ,
अब त्यसमा अझै पनि कति कति ठाउँमा अब त्यो पुरानो मान्छेहरूले कति ठाउँमा त्यो गर्ने पुलिसहरूमा कन्फिडेन्स नहोला अथवा यो जजहरूमा प्रब्लम होला, जस्टिस सिस्टममा होइन, अथवा अख्तियारतिर चाहिँ नि त्यहाँ अझै पनि त्यो कन्फ्युजन अथवा त्यो नलिने भाग्ने एउटा प्रवृत्ति होला। तर पनि यो सरकारले त गर्यो नि त होइन। अहिले गृहमन्त्रीले त निकै गरिरहेको देखिन्छ नि, अथवा गृहमन्त्री गर्नु प्रधानमन्त्रीको पनि त त्यसमा होइन सहमति त छ नि त होला, त्यहाँ दबाब होला। अब त्यसमा पार्टी पार्टीकै नेताहरू परेको हुनाले कङ्ग्रेस पार्टीहरूभित्र कङ्ग्रेस पार्टी नै फुट्ने खालको कुरा त त्यही किनभने त्यसैले गर्दाखेरि त आएको नि त होइन। अब त्यहाँ चाहिँ अब कङ्ग्रेस पार्टीको पनि यहाँ दायित्व छ, आफ्नै पार्टीका नेताहरू जेलमा परेपछि के हेरेर बसेको भनेर हाम्रो गगन थापाले चाहिँ नि शेरबहादुर देउवालाई चाहिँ नि चुनौती दिइरहन्छ। तर त्यो रङ हो के, गगन थापाले आफ्ना पार्टीका चाहिँ त्यस्तो भयो भनेर तिनीहरूले बचाउनुको लागि अनि यो सरकार क्याप्चर गरेर फेरि त्यो चाहिँ डिसमिस गर भनेर भन्न लगाउने हैन। अनि अब एमालेको पनि निकै परेको छ, एमाले त प्रतिपक्षमा भएर कराउने मात्र हो हैन। अब यसमा माओइस्टको आफ्नै पनि परेको छ नि त हैन, त्यसलाई त गरेको छ। त्यसकारण यो त राम्रो भयो नि, गणतन्त्र त प्रभावकारी भएको एउटा दृष्टान्त होइन र। अब करप्सन गरेको कुरालाई त समात्यो नि त, सरकारले त कारवाही गर्यो नि त।
तर यो कुरालाई हिन्दू पक्षधर, हिन्दू अतिवादी पक्षधर र राजतन्त्रवादीहरूले कहिले पनि स्वीकारै गर्दैन कि केही पनि भएकै छैन नेपालमा, केही पनि भएकै छैन भन्ने खालको तर्क उनीहरूले किन गरेर चाहिँ जनतालाई
होइन, त्यो उनीहरू चाहिँ नि व्यवस्थाकै विरोधी खिलाफमा भए।
खिलाफमा भए?
एमाले भनेको व्यवस्था होइन कि अवस्थाको खिलाफ हो र त्यो सत्ता आफू पाउनलाई त्यो त एउटा डेमोक्रेसीको एउटा प्रतिपक्ष र हैन सत्ता पक्षको बीचमा प्रतिपक्षले जहिले पनि आलोचना गरिरहने, त्यो त उसले धर्म निर्वाह गर्ने, एमाले त धर्म निर्वाह गरेको भन्नुपर्छ कि।
कर्तव्य निर्वाह।
तर यो राप्रपा अथवा राजावादीहरू त उनीहरूको व्यवस्थै छैन नि होइन, उनीहरूको राजै छैन नि यहाँ, उनीहरूले राजा पनि छैन, हिन्दू पनि छैन। उनीहरूको पहिले त त्यो पञ्चायत व्यवस्थाबाट यिनीहरू त धलिबली थिए। 47 सालको संविधानमा पनि होइन केही पनि पञ्चायत भन्ने व्यवस्था भन्ने फरक थिएन, खालि बहुदलीय एउटा थपेको थियो। त्यहाँ उनीहरूको राज नै लुटिसकेपछि उनीहरू त कराउने नै भयो। तर राम्रो के छ भने यहाँ अहिले जुन गणतन्त्र संविधान यो आलेले ती पुराना नेताहरूले केही पनि गरेन नि, नत्र यिनीहरू सबैले एउटा व्यवस्था परिवर्तन भएको पछि त पुरानो व्यवस्थाको मान्छेहरूले जेल हाल्थ्यो नि त होइन, अनेक किसिमको कारवाही गर्थ्यो नि त। त्यो त गरेको छैन उनीहरूले। लोकतन्त्रमा त उनीहरूलाई पनि पार्टी खोलेर राजनीतिमा भाग लिनलाई स्वतन्त्रता दिएकै छ अहिलेको निर्वाचन आयोगले होइन। त्यसकारण चाहिँ उनीहरूलाई त खेल्न दिएकै छ, उनीहरूलाई पनि ल तिम्रो सकारात्मक ढङ्गमा ठिक छ प्रतिपक्षको भूमिका खेल्छौ भने गर भनेको छ। अब उनीहरूको चाहिँ के छ भन्दाखेरि अब फेरि सत्ता पल्टाउनु भन्ने छ, तर उनीहरूलाई जनताले कतिको भोट दिएको छ त उनीहरूलाई भन्दाखेरि राप्रपा नै हो नि त्यसको मापदण्ड। अब राप्रपा तपाईँको कति नै छ र तिनीहरूले कति 8-10 जना 10-12 जना जितिएको छ, 14 सिट छ, त्यो पनि तपाईँको एमालेको निकै ठुलो होइन सहयोगले जितिएको छ होइन।
14 सिट छ।
राजेन्द्र लिङ्गदेन नै एमाले जिताइदिएको हो होइन, समानुपातिकको हिसाब।
त्यो त समानुपातिक प्लस भएर प्लस भयो।
त्यसकारण त्यो भनेको तपाईँको कतिजनाको 200 कति छ अहिलेको संसदमा 275 के नि कति 275 हो 275 सिटमा अब 14 सिट आयो भनेपछि त कति भयो र 5-10% पनि छैन। 275 को 10% भनेको 27 हुन्छ होइन, 5%।
5%।
उहाँहरू 5% चाहिँ नै जनताहरूको उहाँको पक्षमा रहेछ भन्ने कुराहरू बुझ्नु पर्यो होइन। नाप्ने त यही त हो नि। अब 95% त उनीहरूको विरोधमै छ नि त, तर उनीहरूले त्यो 5%बाट अब उनीहरूको कति प्रतिशत बढाउने हो? अझै पनि ठिक छ, जनताहरूलाई आफ्नो कुरा मनाएर सुनाएर गरिरहने धर्म हो, तर तिनीहरूलाई त खुलस्त रूपमा त्यो भन्न दिएको छ, बोल्न दिएको छ लोकतन्त्रको।
अनि डाक्टर साहब यो कुरा भनिरहेको छ
उनीहरूलाई चाहिँ कुनै त्यस्तो दबाब दिएको छैन, बन्देज गरेको छैन नि।
त्यसो भने
त्यसकारण उनीहरूले त त्यो भनिरहोस् त, उनीहरूले त्यो यो व्यवस्थाको विरोध गरिरहोस् लोकतान्त्रिक ढङ्गले होइन, सडकमा जुलुस निकालिरहोस्, वक्तव्य दिइरहोस्, लेख लेखिरहोस्, गोष्ठी गरिरहोस्, भाषण दिइरहोस्, ठिकै छ। यो चाहिन्छ पनि के
तर राजतन्त्र र हिन्दू राज्य आउँदैन।
त्यो 5%ले त्यो राजतन्त्र हिन्दू राज्य बनाउनलाई अहिलेको संविधान अन्तर्गत 2/3 को मत चाहिन्छ। 2/3 भनेको तपाईँको 66-67% मत चाहिन्छ होइन। अब 275मा चाहिँ झन्डै केही नभए पनि 200 भन्दा बढी चाहिने सिट चाहिन्छ। अब उनीहरूसँग 14वटा सिट ठिक छ, त्यसमा फेरि अब एमाले नै लाग्यो, कङ्ग्रेसै लाग्यो भने त त्यसमा त अब कङ्ग्रेस र एमाले जसले कि राजतन्त्र फालेर गणतन्त्र ल्यायो, उनीहरू आफै फेरि राजतन्त्र चाहियो भन्यो भने त भन्ने ठाउँ छैन। अनि जनताले फेरि सोच्नुपर्ने हुन्छ यो काङ्ग्रेस र एमाले, अब माओवादीले त अहिलेसम्म भनेको छैन, तर कङ्ग्रेस पार्टीभित्रका केही केही नेताहरू होइन, एमाले भित्र पनि केही केही सङ्केतहरू हिन्दू राज्य र राजतन्त्रको पक्षमा पनि बोल्ने खालको देखिएछ नि त। तर पार्टीगत नीति राजनीति पार्टीगत निर्णय गरेर ठिक छ, संसदमा चाहिने 2/3 पुर्याएर यो एजेन्डामा चाहिने ल्यायो भने चाहिँ मान्नुपर्ने हुन्छ।
त्योभन्दा चुनावभन्दा अर्को विकल्पबाट विद्रोह गरेर आन्दोलन गरेर राजतन्त्र हिन्दू राज्य आउने सम्भावना चाहिँ कति छ त?
अब त्यो भनेको त्यो अर्कै कुरा हो, त्यो चाहिँ लोकतान्त्रिक होइन कि त्यो एउटा गैर लोकतान्त्रिक हो होइन, सशस्त्र अथवा कु गर्ने। अब कु गर्ने दुईटा उपायहरू छन् होइन। एउटा चाहिँ नि अहिलेको सेनाले चाहिँ विद्रोह गरेर सेनाले चाहिँ यी सबैलाई जेलमा हालेर सेनाले राज्य चलाउने, अनि त्यो सेनाको चाहिँ नि सेनाले चाहिँ राजालाई पुनर्स्थापना गर्ने कुरा त्यो सम्भव छैन जस्तो लाग्छ।
त्यो सम्भव छ त फेरि?
त्यो सेना आफै पनि कतिको स्वतन्त्र छ त भन्ने कुराहरू, सेना आफै परिचालन त्यसरी हुन सक्ने क्षमता नेपालमा चाहिँ छैन। किनभने त्यो सेनाको प्रधान सेनापति चाहिँ नि भारतको पनि प्रधान सेनापति भन्छ। त्यसकारण त्यो सेनालाई चाहिँ नि भारतले मोबिलाइज गर्नुपर्ने हुन्छ सेना यहाँ चलाउनलाई। अब भारतले चाहिँ नि अब यहाँ चाहिँ राजाको त्यस्तो त्यो भारतले चाहिँ नि नेपालको सेनालाई चलाएर राजाले पुनर्स्थापना गर्ने भनेको भारतको टट्टु राजा बन्ने भयो नि त त्यो त, हैन? भारतको चाहिँ नि डल भन्छ नि, यो त खेलौना राजा बनाउने कठपुतली राजा।
कठपुतली।
अब त्यो सेनाले यहाँ कु गरेर राजाले पुनर्स्थापना गर्ने भनेको भारतको चाहिँ नि त्यस्तो एकदमै दुस्साहसबाट चाहिँ नि मात्र सम्भव हुन्छ।
तर भिजिबी
अर्को चाहिँ के छ भने अब ठिक छ, राप्रपाहरूले आफ्नै सेना जस्तो माओइस्टले गरे जस्तो हैन, जनसेना तयार गरेर गृहयुद्ध गर्ने अथवा जनयुद्ध गर्ने, अब त्यो लेभलमा जनताहरू कतिको चाहिँ नि अब उहाँ इन्भल्भ भएर उहाँको उसमा सेनामा जाने भनेको यो कहिलेकाहीँ यो साधु सन्तहरूले खुकुरी सुकुरी के अरे त्रिशुल सिसुल लगाएर अब त्यस्तो सेनाले त के कति गर्न सक्ला।
इन्भल्भ होला।
ठिक छ, त्यसको लागि चाहिँ राजाले त्यो गर्दाखेरि त यहाँ अझै पनि त माओइस्टको चाहिँ नि सेनाहरू अझै बाँकी छ, हैन? त्यसपछि एमाले कङ्ग्रेसका कार्यकर्ताहरूले पनि सोच्नुपर्ने, उनीहरूलाई नै खतम पार्नको लागि चाहिँ नि उनीहरू आयो भने अब त्यो राजा आयो र राजावादी र हिन्दूवादीहरूले चाहिँ यहाँ सत्ता लियो भने कङ्ग्रेस एमालेहरू बच्छ त? उनीहरूलाई के फेरि ल भने कि चाहिँ कङ्ग्रेस एमाले एउटा उपाय हो भने कङ्ग्रेस र एमाले नै राजावादी हिन्दूवादी भएर अहिलेको संसदमै हैन 2/3 पुर्याएर चाहिँ नि ठिक छ, त्यो किन ल्याउनु तिनीहरूलाई? जबकि राजाको ठाउँमा उनीहरूकै आफ्नो मान्छे अब एमालेको विद्या भण्डारी, कङ्ग्रेसको रामवरण यादव राष्ट्रपति बनेको छ। अहिले फेरि कङ्ग्रेसकै फेरि रामचन्द्र पौडेल चाहिँ राष्ट्रपति बनेको छ भने उनीहरू आफै राजा बन्ने हैन, ती पार्टीहरूकै नेताहरू राजा बन्ने ठाउँ छोडेर अब त्यो राजाले ल्याएर फेरि उनीहरू राजाकोमा दाम चढाउन जाने त्यो परिस्थितिमा किन जाओस् र? त्यसैको विरोधमा त यत्रो 85 कति सालको अघि हिसाब आयो, 85 सालको चाहिँ नि विद्रोहको सिलसिला, 85 वर्षको विद्रोहको सिलसिला चढेर आज त्यहाँ पुगेका छन् यो पार्टीहरू। अब ती पार्टीहरूले 85 वर्षको उसको आफ्नो पुर्खा बीपी कोइरालाले सम्झाउनु पर्दैन, कङ्ग्रेसले गिरिजाले सम्झाउनु पर्दैन, सुशील कोइरालाले सम्झाउनु पर्दैन, राजा ल्याउनु पर्दैन। सुशील कोइराला नै त हो नि त गणतन्त्रमा संविधान चाहिँ नि भारतको त्यत्रो दबाव हुँदा हुँदै पनि डिक्लेयर गरेको, कम साहस हो र सुशील कोइरालाको। त्यसकारण यहाँ कोइराला परिवारहरूको हो यो देशलाई मोडर्नाइज गर्नमा, लोकतन्त्र ल्याउनुमा सुशील कोइराला परिवारको ठुलो then छ, जनताले मान्नुपर्छ हैन। यहाँ कम्युनिस्ट र कङ्ग्रेसको र माओवादीको कुरै होइन। ती व्यक्तिहरूले जुन किसिमको बीपी कोइराला, गिरिजा प्रसाद कोइराला, सुशील कोइराला, तीनजना कोइरालाले यो भूमिका खेलेर आएको हुनाले उनीहरू वास्तवमा नेपालका चाहिँ महान व्यक्तित्वहरू हुन्। त्यो कुरा चाहिँ कङ्ग्रेसले पनि के कङ्ग्रेसले त बिर्सनै हुँदैन, तर एमाले र माओइस्टले पनि कृतज्ञता चाहिँ नि दिन छोड्नु हुँदैन। अब त्यस्तो परिस्थितिमा अहिले कङ्ग्रेसमा जुन भइरहेको छ नि, गगन थापा, शेखर कोइरालाहरूले, अब कोइराला परिवारले फेरि राजतन्त्र के अरे हिन्दू राज्यको चाहिँ नि के जनमत सङ्ग्रह गर्ने भनेर अलिकति बेवकुफी भाषा बोलिरहेछ, तर उसले आफ्नो बाबु, आफ्नो काकाहरूलाई सम्झाउनु पर्छ कि उनीहरूको देनलाई।
अनि
यो शेखर कोइराला, शशाङ्क कोइरालाहरूलाई बीपी कोइरालाले सम्झेर आफ्नै बाउ हो नि त, गिरिजा कोइरालाले सम्झेर आफ्नै काका, सुशील कोइराला उनीहरूकै काका पर्ने, उनीहरूलाई सम्झेर मात्रै यस्तो भाषा बोल्नुपर्ने थियो कि। अनि गगन थापा चाहिँ अहिले ऊ छटपट्टिएर चाहिँ नि शेरबहादुर देउवालाई चाहिँ ढालेर आफू पोजिसनमा आउनुलाई जे पनि गर्ने, कङ्ग्रेस पार्टी फुटाउने होइन। कङ्ग्रेस पार्टी फुटेपछि देशै खतम हुन्छ। देशको जुन अहिलेको इस्टाब्लिसमेन्ट छ नि, कङ्ग्रेस पार्टी फुटाएर उनीहरू के फेरि राप्रपाको पछि लाग्ने त, शेखर कोइराला र गगन थापाहरू, उनीहरूले हिन्दू राज्य र राजा ल्याउनेलाई चाहिँ नि कङ्ग्रेस पार्टी फुटाउने होइन। एमाले भित्र पनि त्यस्ता व्यक्तिहरू छन्, महेश बस्नेतले के हिन्दू राज्यको कुरा गर्छ, त्यो कङ्ग्रेस त्यो एमालेको चाहिँ त्यति गएपछि एमालेको अस्तित्वै जान्छ। जुन कि त्यत्रो लडाइँ लडेर आएकाहरू अहिले फेरि त्यो सत्तामा पुगेपछि बुद्धि भ्रष्ट हुने, आफै त्यो सत्तामा आइसकेपछि फेरि उसलाई के को आड लिनुपर्ने, हिन्दू राज्य र राजाको आड। हिन्दू राज्य भनेको राजा नै हो नि त, राजा बिनाको हिन्दू राज्य त हुँदै हुँदैन। त्यसमा फेरि उनीहरूको त्यो दास बन्न जाने मानसिकता, महेश बस्नेत र गगन थापाहरू यी दुईजना नयाँ होइन युवाहरूलाई हामीले मानेको थियौँ, तर यिनीहरू त आफूले एचिभ गरेको त्यस्तो आफ्नो पुर्खाले चाहिँ त्यत्रो सङ्घर्ष गरेर ल्याएको चिज चाहिँ फेरि हैन ढलमा मिसाउने खालको विचार गरेर त्यहाँनिर कमजोरी छ कि अहिले।
जनमत सङ्ग्रह गर्दा के हुन्छ त डाक्टर साहब? हिन्दू राज्य र राजतान्त्रिक?
होइन, जनमत सङ्ग्रह भनेको त्यो अहिले त्यस्तो गर्ने हो। त्यत्रो विद्रोह गरेर त्यत्रो संविधान सभा हैन को चुनाव गरेर त्यो दुई दुईचोटि संविधान सभाको चुनाव, त्यो नै जनमत सङ्ग्रह हो नि त। जनताले त जनमत सङ्ग्रह भनेर त्यो खेलान्ची होइन नि जहिले पनि।